नमस्कार, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एकदमै खुसीको खबर तपाईहरुमाझ लिएर आएको छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनु होला ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। आज तपाईहरुलाई खुसीको खबर, इमर्जिङ नेपालले माघ 26 गतेबाट आईपिओ निष्कासन गर्ने बारेमा भिडियो सामेल रहेको छ। यस कम्पनीले 5,55,600 किता आईपिओ बिक्री गर्न लागेको हो। यसमध्ये 2% अर्थात् 11,112 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने 5% अर्थात् 27,790 किता म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र यसबाट बाँकी रहेको 5,16,708 किता भने सर्वसाधारण आम लगानीकर्ताहरूले आवेदन दिन सक्नुहुनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम तपाईले 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। प्रति किता रु 100 को दरमा आवेदन दिन सकिनेछ। इमर्जिङ नेपालले आईपिओ भर्ने समय फागुन 1 गतेसम्म भर्न सकिन्छ। सो उक्त समयमा आईपिओ सबै सब्सक्राइब भएन भने धेरैमा फागुन 11 गतेसम्म तपाईले आईपिओ खुला हुनेछ। तर तोकिएकै समयमा आईपिओ ओभर सब्सक्राइब हुने कुराहरूमा दुई मत छैन। लगानीकर्ताले चाहिँ सिएसबा सदस्य प्राप्त बैंक तथा वित्तीय संस्था र अनलाइन मार्फत मेरो सेयर एप मार्फत पनि तपाईले आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटलले गरेको छ। कम्पनीको वित्तीय अवस्था रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले इमर्जिङ नेपालको आइपिओमा ICRA NP square rating BB+ rating दिएको छ। यसले वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउने गर्छ। इक्राले 2078 जेठ 10 गते उक्त रेटिङ कम्पनीलाई प्रदान गरेको थियो र यो रेटिङ यही 2079 जेठ 9 गतेसम्म मात्र बहालमा रहनेछ। कति किता आवेदन दिने? पछिल्लो समय आईपिओ भर्ने लगानीकर्ताको उल्लेख्य वृद्धिसँगै हामीले लगानीकर्ताहरूले न्यूनतम 10 किता भर्दाखेरि इनफ हुने देखिन्छ, किनकि जति पनि आईपिओ कम्पनीहरूले सार्वजनिक गरिराखेका छन् उनीहरूले 10 किताभन्दा बेसी पाउन सकेका छैनन्। त्यति मात्र नभएर ओभर सब्सक्राइब हुनाले 10 किता पनि भाग्यकै भरमा पाउने गरेको छ। अब कम्पनीको सम्बन्धमा जानकारी दिनुपर्दा इमर्जिङ नेपाल लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर स्थित कृष्ण टावरको दोस्रो तलामा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायबाट पनि स्वीकृति लिएर अन्य ठाउँमा पनि शाखा विस्तार गर्न सक्ने कम्पनीले जनाएको छ। कम्पनी स्थापना गर्नुको उद्देश्य भनेको आधारभूत संरचनाको ढाँचा र उद्योगलाई प्रोत्साहन र व्यवस्थापन उन्मुख व्यापारलाई प्रोत्साहित गर्ने गरी नेपाललाई उन्नतितर्फ अघि बढाउनु वितरण पत्रमा उल्लेख गरिएको छ। इमर्जिङ नेपालले नेपाल सरकार, अर्थ मन्त्रालय प्रतिनिधित्व, प्रसिद्ध व्यवसायी सङ्घ र बैंक तथा वित्तीय व्यवसाय कर्मचारी तथा व्यावसायिक व्यक्तित्वका साथ एकले राष्ट्रिय प्राथमिकताका विभिन्न विषयमा समाधानको उपाय पनि प्रस्ताव गर्नेछ। कम्पनीको लक्ष्य र राष्ट्रिय प्राथमिकता क्षेत्र जस अन्तर्गत पूर्वाधार रहेका यातायात, सञ्चार, ऊर्जा तथा उद्योग, पर्यटन, स्वास्थ्य, यातायात, कृषि, वित्तीय अन्य आर्थिक रूपमा महत्त्वपूर्ण योगदानहरू लगानी गर्नुको साथै इमर्जिङ नेपालले यसमा विशेष लगानी रहने जानकारी दिएको छ। यसले विकास निर्माणका सम्बन्धी योजना कार्यान्वयन, परामर्श सेवा दिनुका साथै उत्प्रेरक भूमिका वहन पनि गर्नेछ। कम्पनी निजी क्षेत्र व्यवस्थापन सञ्चालन हुनेछ। पुँजीको संरचनाको रूपमा इमर्जिङ नेपालले अधिकतम पुँजी 5 अरब रुपियाँ रहेको छ। त्यस्तै गरी जारी पुँजी 55 करोड 56 लाख रुपियाँ रहेको छ भने यसमध्ये संस्थापक सेयरबाट 50 करोड 40 लाख चुक्ता भइसकेको छ भने अब सर्वसाधारण तथा कर्मचारीले अहिले जारी हुन लागेको 5 करोड 55 लाख 60 हजार रुपैयाँ बराबरको आईपिओ बिक्री भए पश्चात यस चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 55 करोड 56 लाख रुपियाँ पुग्नेछ। आईपिओ पछि कम्पनीको संस्थापक हिस्सा 90% र सर्वसाधारणको 10% हुनेछ। चालु आर्थिक वर्षको अन्त्यमा इमर्जिङ नेपालले 3 करोड 75 लाख 88 हजार 81 रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण गरिएको थियो। त्यस्तै अब 2079-80मा 3 करोड 89 लाख 10 हजार 849 रुपियाँ र 79-80मा तोकिएको भन्दा 80-81मा 4 करोड 53 लाख 51 हजार 203 रुपियाँ नाफा कमाउने अनुमान गरिएको छ। कम्पनीले तत्काल पुँजी वृद्धि गर्ने कुनै पनि योजना बनाएको छैन र आर्थिक वर्ष 2080 र 81मा आईपिओ बिक्री पश्चात कायम हुने 55 करोड 50 लाख पुँजी नै यथावत हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको आम्दानी 6 रुपियाँ 77 पैसा पुग्ने प्रक्षेपण गरिएको छ भने आर्थिक वर्ष 79-80मा प्रति सेयर आम्दानी 7 रुपियाँ र आर्थिक वर्ष 2080-81मा 8 रुपियाँ 16 पैसा पुग्ने अनुमान गरिएको छ। साथै चालु आर्थिक वर्षको अन्त्यमा यस लघुवित्तको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 37 पैसा र आर्थिक वर्ष 2079-80मा 106 रुपियाँ 37 पैसा पुग्ने अनुमान गरिएको छ। यसको प्रमुख कार्यकारी अधिकृतहरू र सेयरधनीहरूमा इमर्जिङ नेपालका प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी शिखर भट्टराईलाई सम्हालेका छन् भने यस कम्पनीका नेपाल सरकार अर्थ मन्त्रालयको केही हिस्सा सहित निजी क्षेत्रका परिचित व्यक्ति तथा संस्थाहरूलाई पनि लगानी रहेको छ। अर्थ मन्त्रालयसँग 25,002 किता सेयर स्वामित्व रहेको छ भने सबैभन्दा धेरै चन्द्रप्रसाद ढकालले 7,50,060 किता सेयर लगानी गरेका छन्। यस्तै सुभाष चन्द्र सिंहाले 6,25,000 किता र प्रेसिडेन्टल क्यापिटल म्यानेजमेन्ट र कम्पनीले 6,22,000 किता सेयर लिएका छन्। साथै यस कम्पनीमा ब्याङ्कर, उद्योगपति, सरकारी सेवामा कार्य गरेका पूर्व कर्मचारी तथा विभिन्न व्यक्तिहरूको संस्थामा लगानी रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।